नमस्कार दर्शकवृन्द, म महेश्वर प्रधानको साथमा तपाईहरू हेरिरहनु भएको छ जेटिभीको प्रस्तुति दैनिक समाचार। आजको समाचार यस प्रकार रहेको छ। उत्तरबङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कको जलढका हाइडल प्राेजेक्ट शाखाका ब्याङ्क मेनेजर कृषानु राय 36 वर्ष सिलगढी हैदरपाडा निवासी ब्याङ्कमै काम गरिरहेको समय आज अचानक निधन भएको खबर प्राप्त भएको छ। अपराह्न 1:20तिर अचानक उनलाई केही गाह्रो भएको अनुभव भयो र त्यही उनी ढलेको र हतार हतार उनलाई डाक्टरकोमा पुर्याएपछि डाक्टरले जाँचपछि उनलाई मृत घोषित गरेको जानकारी ब्याङ्कका सहकर्मी अर्जुन खड्का केसियरले बताएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
आज हाम्रो जलढका ब्रान्चको ग्रामीण ब्याङ्कको ब्रान्च म्यानेजर एक्सपायर हुनुभयो। 1:20मा ऊ स्ट्रोक भएर काम गर्दा गर्दै स्ट्रोक भयो। त्यसको बादमा उसलाई डक्टरकोमा लग्यौँ, डक्टरले छैन भन्यो। डक्टरले मऱ्यो भन्दाखेरि फेरि ल्याएर ब्रान्चमा राख्यौँ। अहिले उसलाई डेड बडी लिएर सिलगढी पोस्टमर्टमको लागि लगेको छ।
अच्छा, यहाँ आज म त यो ब्याङ्कको होइन, अर्को ब्याङ्कको आएर मात्रै मैले सुनेको। त्यहाँ अफिसमा काम गर्दा गर्दै उहाँ अलिक सेन्सलेस हुनुभयो अरे। सेन्सलेस हुँदा चाहिँ काम गर्नु पनि छोड्नुभयो। अच्छा, स्टाफहरू चाहिँ उहाँलाई लिएर जानुभयो हस्पिटल डक्टरकोमा। डक्टरले उहाँ देख्नुभयो, चेकअप गर्नुभयो। चेकअप गर्दा चाहिँ डक्टरले भन्नुभयो अब हुनुहुन्न, लिएर जाँदा पनि हुन्छ अरे। अन्त उहाँ उसको पछि चाहिँ जो लानुभएको थियो उहाँले डक्टरकोमा, उहाँ चाहिँ उहाँबाट फर्काइ ल्याएर चाहिँ अफिसमा राख्नुभयो। अफिसबाट चाहिँ हाम्रो रिजनल म्यानेजरलाई फोन गर्नुभयो, यस्तो यस्तो भएछ, घटना भएछ भनेर। रिजनल म्यानेजर भन्नुभयो चाहिँ हामी आउँदैछ, अहिले अफिसमा राख, हामी आउँदैछ भनेर। बस अफिसमा राखेर अन्त यति बेला यस बिचमै थानामा पनि खबर पाउनुभयो। थानाबाट स्टाफहरू आउनुभएको छ अहिले। अब यहाँ त अफिसबाट लानुहुँदैछ, सिलगढी लाने अरे। सिलगढी लगेर त थाना एफआइआर पिएम चाहिँ सिलगढीबाट गर्नुहुन्छ अरे। बस यति नै।
आँगनबाडी कर्मी र आशा कर्मीहरूद्वारा खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र। आज गोरुबथान खण्डको आँगनबाडी कर्मचारीहरू तथा आशा कर्मीहरू मिलेर गोरुबथान खण्ड विकास अधिकारीलाई एक ज्ञापन पत्र चढाएको छ। हेर्नुहोस् गोरुबथानबाट यो रिपोर्ट।
आज गोरुबथान खण्डको आँगनवाडी कर्मचारीगण र आशा कर्मीहरू मिलेर खण्ड विकास अधिकारीलाई एक ज्ञापन पत्र चढाएको छ। पश्चिम बंगाल सरकारले एक निर्देशमा अब उसो भेक्टर बोर्न रोगको निरीक्षण स्वनिर्भरशील समूहले गर्नुपर्ने जारी गरेको छ। विगत 2018 सालदेखि हालसम्म पनि यो कार्य आँगनवाडी कर्मचारी र आशा कर्मचारीले गरिरहेको थियो, तर आज आएर यो निरीक्षण कार्य स्वनिर्भर समूहलाई दिएको क्षोभ प्रकट गरेका छन्। सरकारले यसलाई फिर्ता लिँदै जाओस् भनी ज्ञापन चढाएको छ। त्यसपछि पत्रकार भेला गरी सम्बोधन पनि गरेका छन्।
भन्नुहुँदैछ। म पनि यही चाहन्छु, तपाईँहरूले ग्राउन्ड लेभलमा यति साह्रो खटेर आइरहेको छ, तपाईँहरूको खटेको कारणले चाहिँ होइन, म पनि यही भन्न चाहन्छु। र यो हेर्दाखेरि अब हामीलाई पनि थाहा छैन, हामीले यो गरेको पनि होइन, त्यस कारणले गर्दा म पनि यो कुरामा केही निरीक्षण गरिदिन्छु र फर्दर तपाईँहरू नै होस् भनेर नै म पनि चाहन्छु भनेर जोइन्ट बिडिओ म्यामले पनि भन्नुभयो, बिडिओ सरले पनि भन्नुभएको छ। र यही आशामा हामी आशा दिदीबहिनी र आइसीडीएस कर्मीहरू हामी यही आशा लिएर आज हामी
हाम्रो एउटा प्रश्न छ, मतलब हामीले एसएचजी ग्रुपलाई अवहेलना गरेको पनि होइन, उहाँहरूप्रति हाम्रो त्यस्तो कुनै नराम्रो इन्टेन्सन केही छैन, त्यस्तो नराम्रो दुश्मनी छैन।
हामी पनि एसएचजी नै हो, जति पनि आशा र आइसिडिएस जसलाई एसएचजी नै हो।
हामी सबै चाहिँ एसएचजी हो। हाम्रो यहाँ आशा दिदीबहिनीहरू आइसिडिएसको धेरै मात्रामा एसएचजीमा छ, तर
हामीले चाहिँ विशेष गरी हामी एकदमै कम्ती अनरियममा के अरे चलिरहेको हुनाले गर्दा चाहिँ त्यसले केही एडिसनल हामीलाई पनि सहयोग हुन्छ कि भन्ने आशाले चाहिँ हामीले यो यति साह्रो हामी निरन्तर लागेर चाहिँ हामीले अपिल गरिरहेको छौँ।
सहयोग हुन्छ भन्ने आशा हो। र।
आइसीडीएस कर्मीहरूद्वारा दार्जिलिङ प्रेस गिल्डलाई प्रेसवार्ता। हेर्नुहोस् दार्जिलिङका संवाददाता सविता सङ्कल्पबाट यो रिपोर्ट।
साँच्चै नै पर्मानेन्ट गभर्मेन्टको हो त र चाहिँ दुईवटा तलब भन्छ। फेरि हामी पनि एउटा तलब खाने होइनौँ, हामी कर्मचारी स्यालेरी खाने होइनौँ, हामी कर्मचारी अनरियम खाने हो। हामी कम्ती पैसामा हामीले अहिलेसम्म यति ठुलो गाउँघरमा बिक्न भन्दा पनि बिक्न हामीले सहयोग पुऱ्याइरहेको छौँ, जो चाहिँ हामी समक्ष एकदमै खुसी छ। यो कारणले गर्दाखेरि हामी प्रत्येक डिपार्टमेन्टलाई भन्न चाहन्छौँ र विशेष गरी हामी यहाँनिर हाम्रा हेल्थ डिपार्टमेन्ट स्वास्थ्य विभागलाई पनि हामी यहाँबाट बिन्ती गर्न चाहन्छौँ। उहाँहरूले जति बेला एसएचजीको र आइसिडिएसको र आशाको कर्मीहरूलाई बोलाएर यो डेङ्गु मुक्त कार्यक्रम सोपिनु भएको थियो। त्यति बेला एसएचजीले हामी सुपरभाइजर बस्छौँ भन्दा पनि नमान्नु भएको थियो। हाम्रो स्वास्थ्यकर्मीका अहोदाका दिदीबहिनीहरू म्याडमहरू पनि नमान्नु भएको थियो। साथै त्यस्ताका जोइन्ट बिडिओ पनि नमान्नु भएको किन? सायदै उहाँहरूले सोच्यो होला नि त, आइसिडिएस चाहिँ एउटा अब दक्षतापूर्ण अहिलेसम्म काम गरेर आएको छ, उनीहरूसँग काम गर्दा हाम्रो काम स्मुथली चल्छ, राम्रोसँगले चल्छ भनेर सोच्नु भएको थियो होला र त्यति बेला एसएचजीलाई नदिएर मुख्य कारबार सुपरभाइजर जो चाहिँ एरियामा निर्देशिका गरिन्छ उसलाई ऊ पनि हाम्रो आइसिडिएसबाटै हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यो अर्डरलाई पनि हाम्रो सुपरभाइजरहरूले सिरोपर राखेर एउटा डिपार्टमेन्टलको एउटा विभागीय आदेश हो भनेर सिरोपर राखेर हामीले त्यो काम पनि गरिरहेको छौँ है। हाम्रो सामान्य यहाँनिर रङमित वन बोय, रङमित वनका साथी पनि सुपरभाइजर छ, उहाँले राति 12 बजी 1 बजी रातिसम्म रिपोर्ट बनाएर हामीले यो काम गरेकै हो। आज हामीले यसरी सुविधासँगले यो डेङ्गु मुक्त के हो त, गाउँ गाउँ गएर एउटा अवेरनेस गरेर फिजिकली काम गरेर एउटा भनेर उनीहरूलाई डेङ्गु के कारणले हुन्छ, डेङ्गु नहुनुमा हामीले के गर्नुपर्छ भनेर र विभागबाट जति पनि वितरण गर्नुभएको दबाई पानीहरू थियो हामीले जग्गा जग्गामा कहाँ छर्किनुपर्छ, कस्तो जग्गामा डेङ्गु हुन्छ त, के कारणले डेङ्गु हुन्छ र भन्ने कुरो लिएर हामीले अहिलेसम्म काम गरिराखेको थियौँ, गर्दै पनि थियौँ। तर बिचमा आएर अब सायदै हामी किटान गरेर भन्न सक्दैनौँ, तर जहाँसम्म हो यो पैसाकै कुरोले जति बेला अब हामीलाई अलिकति पैसा दियो सरकारले, हाम्रो दुःख हेरेर हामीले खटेको हेरेर कामको दाम दिए पश्चात आज एसएचजीलाई दिने कुरा सुन्यौँ। हामी यो सम्पूर्ण एसएचजीको दिदीबहिनीहरूलाई हामी कसैले कसैलाई हामी यस्तो आक्षेप लगाएर नराम्रो शब्दले हामी उहाँलाई केही पनि भन्दैनौँ, तर जसले पनि यो खोज्दैछ एसएचजीको उहाँहरूलाई हामी बिन्ती गर्छौँ, बुझिदिनुहोस्, तपाईँ हामीहरू एउटै पहाडवासी हो, तपाईँ हामीहरू यहीँ बस्छौँ, जतिको तपाईँहरू भुक्ताभोगी छ त्यतिकै हामी पनि भुक्ताभोगी छौँ।
गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको तर्फबाट गोरुबथान खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र प्रदान गरिएको छ।
विगत 28 जुनको दिन गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको सदस्यगणले दालिमटारमा पर्यटकको गाडी फसिएको हुनाले सो गाडीलाई यथाशीघ्रै त्यहाँबाट निकाल्नमा सहयोग गरिदिया जाओस् भनी ज्ञापन पत्र चढाएको थियो। ज्ञात रहोस् कि दालिमटार भएर दालिमगढी जाने बाटोमा भएको दालिम खोलामा हालसम्म पनि गाडी चल्ने पक्की पुल नरहेको हुँदा गाडी खोलामा भएर ओहोर दोहोर गर्न पर्छ। रातभरि परेको पानीले सो गाडी थुनिएको थियो। यसै विषयलाई लिएर खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाएको थियो, तर कुनै पहल नभएको हुँदा आज फेरि स्मरण पत्र चढाएको थियो। अधिकारीले सो विषयलाई लिएर छानबिन गरी सो कार्य जीटीएबाट हुने थाहा पाएपछि तुरन्तै सो पत्र जीटीए इन्जिनियरिङ विभागलाई पठाइदिएको बताए। आजको यस चार कार्यको निम्ति हैदर अली, तुफान सुब्बा, ओङदेन महलुम आदिको उपस्थिति रहेको थियो। त्यसपछि गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको सदस्यगणले पत्रकार भेला गरी उक्त विषयमा जानकारी पनि गराए।
र नमस्कार सबैप्रति है। र विशेष गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी आज फेरि दोस्रो पल्ट यही सेम विगतकै जुन चाहिँ हाम्रो 28 तारिक बुझाएकै विषय लिएर बिडिओसँग भेटवार्ता गर्न आएका थियौँ है। र उहाँलाई एउटा स्मरण जुन चाहिँ पत्र सौँपिँदै आएका थियौँ, किन भन्दाखेरि उहाँले 28-24 तारिक जुन चाहिँ एउटा घटना भएको थियो, हाम्रो यो गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीले यो घटनालाई राइज अप गरेर चलाएको थियो। डालिम खोलामा पानी बढेकोले गर्दाखेरि जुन चाहिँ टुरिस्ट आएको थियो हाम्रो गोरुबथानमा, उहाँहरूको दुईवटा गाडी उतै स्टक भएर बसिएको छ। र यो विषय लिएर हामीले बिडिओलाई विगतमा 28 तारिक हामीले उहाँ एउटा एप्लिकेसन दिएको थियौँ र एप्लिकेसन दिँदाखेरि उहाँले हामीलाई 2-4 दिनमा तपाईँहरूलाई कुनै प्रकारको यसको के कुरो हुन्छ, फलस्वरूप के कुरो हामी भन्छौँ भन्ने कुरा गर्नुभएको थियो र हामीले एक हप्तासम्म पर्ख्यौँ र उहाँबाट कुनै प्रकारको यसरी हामीलाई जानकारी नआउँदाखेरि हामीले के गर्यौँ, आज एउटा स्मरण पत्र लिएर फेरि उहाँलाई जम्मा गरेका छौँ। र फलस्वरूप उहाँले अन्तमा के भन्नुभयो भन्दाखेरि यो जुन चाहिँ त्यहाँ जेसिबी लगाउने, सफा गर्ने र त्यो गाडीलाई त्यहाँबाट उद्धार गर्ने जुन चाहिँ विषय छ, यो विषय चाहिँ तपाईँको जिटिए अन्तर्गत पर्न गइरहेको छ। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ तपाईँ दिनुभएको एप्लिकेसन छ, पूर्ण छानबिनको साथमा त्यो एप्लिकेसन हामीले गोरुबथान इन्जिनियरिङ डिभिजनमा हामीले ट्रान्सफर गरिदिएको छौँ भन्ने उहाँले यहाँबाट हामीलाई एउटा जानकारी गराउनु भयो। र सोही जानकारी अन्तर्गत हामीले पनि एउटा सानोबाट निदो गऱ्यौँ कि भोलि गएर गोरुबथान इन्जिनियरिङ डिभिजनसँग गएर भेट गरेर उहाँसँग त्यहाँ कुन चाहिँ प्रकारको के प्रकारको पहल गर्न सक्छौँ त्यो बारेमा उहाँसँग हामी कुराकानी गर्ने हामीले आज निदो गरेका छौँ र सभापति महोदय र हाम्रो यहाँ सचिव महोदयसँग हामीले सल्लाहबात गरिवरी। र दोस्रो कुरो हाम्रो के विषय थियो भन्दाखेरि तपाईँको जति पनि होमस्टेहरू छ हाम्रो गोरुबथान अन्तर्गत रन हुँदै गरेको, त्यसमा धेरै होमस्टेहरूको हामीले रेजिस्ट्रेसन भन्ने कुरो पाएका थिएनौँ। रेजिस्ट्रेसन उहाँहरूको अड्केर बसेको थियो। सोही विषयमा पनि हामीले उहाँसँग जान्नु चाहँदाखेरि उहाँले जोइन्ट बिडिओसँग गएर भेट्ने कुरा गर्नुभयो र हामी जोइन्ट बिडिओ म्याडमसँग भेट गऱ्यौँ र यो विषयमा जब हामीले जान्न चाह्यौँ म्याडमबाट, त म्याडमले भन्नुभयो कि तपाईँको जति पनि रेजिस्ट्रेसन अड्किएको छ सायद उहाँको कुनै पनि प्रकारको यस्तो क्राइटेरियामा असुविस्ता भएको हुनसक्छ या फुलफिल नभएकोले गर्दा यो कुरो हुनसक्छ र कतिपय होमस्टेहरूको जुन चाहिँ रेजिस्ट्रेसन तपाईँको अन्डर प्रोसेस रहेको पनि उहाँले जानकारी गराउनु भयो। र जति पनि तपाईँको अड्किएको छ रेजिस्ट्रेसन, जति पनि पञ्जीकरण अड्किएको छ, जति पनि होमस्टेको र नयाँहरू जति पनि छ उहाँहरूले सोझै गोरुबथान यो टुरिज्म डेभलपमेन्ट सोसाइटीसँग सम्पर्क गरेर उहाँहरूको नामहरू यहाँ जम्मा गर्नु पऱ्यो र उहाँकै डेभलपमेन्ट सोसाइटीकै मार्फतबाट चाहिँ तपाईँको म्याडमकोमा नाम आउनुपर्ने उहाँले आज हामीलाई जानकारी गराउनु भयो। र त्यसले गर्दा जति पनि टुरिज्ममाथि इच्छुक व्यक्तिहरू हुनुहुन्छ है, टुरिज्मको लागि तपाईँहरूले कुनै प्रकारको पहल गर्नु चाहनुहुँदैछ भने उहाँले कृपया आएर गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीसँग सम्पर्क गरेर आफ्नो नामहरू दर्ता गर्न सक्नुहुन्छ।
पहाडको शिक्षा अनि विद्यालय सम्बन्धित विभिन्न मागहरू राख्दै माध्यमिक शिक्षक कल्याण सङ्गठन अघि आएको छ। हेर्नुहोस् दार्जिलिङबाट संवाददाता सविता सङ्कल्पको यो रिपोर्ट।
पहाडमा धेरै लामो ग्याप रहेको छ, रिक्रुटमेन्ट हुन सकिरहेको छैन र जिटिए प्रशासनले यदाकदा भलेन्टियर टिचरहरूको भेरिफिकेसन गरेर अपोइन्टमेन्ट गर्ने प्रथा सुरु गरे तापनि विगत वर्ष जुलाई 2020 देखि डिसेम्बर 2020 सम्म जुन चाहिँ टिचर्सहरूको अनि नन टिचिङ स्टाफको भेरिफिकेसन भयो, त्यो भेरिफिकेसनलाई ती शिक्षक शिक्षिकालाई पनि नियुक्ति दिया जाओस् भनी हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। हुन त पहाडमा यो कोभिड पेन्डेमिकको कारणले 1-1.5 वर्षदेखि विद्यालयहरू बन्द अवस्थामा छन्, तरै पनि शिक्षक शिक्षिकाहरूले आफ्नो क्षमता अनुसार अनलाइन क्लासेसहरू गराएर पनि विद्यार्थीहरूलाई सुविधा पुग्ने कामहरू गरिरहेका छन्। तर अनलाइन क्लासको फाइदा सायद सबै स्टुडेन्टले, विद्यार्थीहरूले उठाउन नसके तापनि केही हदसम्म यो अनलाइन क्लासेसको माध्यमबाट पनि विद्यार्थीहरूलाई पढाउने काम भइरहेको छ। त यस्तो अवस्थामा हामीले पहाडको शिक्षा व्यवस्थालाई बचाइराख्नको निम्ति सङ्गठनिक हिसाबमा यो याददाश्त पत्र हामीले आज education director, executive director education department अनि DI of school secondary education दुवैलाई याददाश्त पत्र हामीले चढाएका छौँ। यसमा जति पनि मागहरू छ त्यो मागहरू विगत धेरै वर्षदेखि थाँतीमा रहेको मागहरू हो र उहाँहरूले हामीलाई आश्वासन दिनुभयो कि अहिले फिलहाल जिटिएमा कुनै स्थायी बोर्ड छैन र त्यो बोर्ड नभएको कारणले गर्दाखेरि ती केसेसहरू मुभ हुन सकिरहेको छैन र बोर्ड गठन भएपछि सायद यी केसहरू अगाडि बढ्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ।
दर्शकवृन्द, आजलाई बिदा दिनुहोस्। हाम्रो समाचार प्रसारण हजुरलाई के कस्तो लागिरहेको छ कृपया आफ्नो मन्तव्य जाहेर गर्न नभुलिदिनुहोला। आजलाई बिदा दिनुहोस्। भोलि फेरि यस्तै समाचारहरू लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। शुभरात्रि।
जलढका टेलिभिजन।